साथीहरू, नेपाल क्रिकेट टिमको छिटो नै आयरल्यान्डसँग सिरिज हुनेछ साथीहरू। साथै नेपालले चाहिँ इन्डिया एस टिमसँग पनि एउटा सिरिज खेल्नेछ। एकदम खुसीको खबर आइसकेको छ साथीहरू। जस्तो कि तपाईँलाई थाहा छ, सुदूरपश्चिम रोयलको पोस्टकास्टहरू चलिरहेको छ। पहिला हाम्रो पारस सर जानुभएको थियो भने अहिले चाहिँ क्यानका प्रेसिडेन्ट चतुरबहादुर चन्द सर चाहिँ जानुभएको थियो र त्यसमा चाहिँ उहाँले भन्नुभएको छ है कि आयरल्यान्डसँग पनि एउटा सिरिज हुने कुरो भइरहेको छ। त्यसमा अहिले डेटहरू फिक्स भएको छैन साथीहरू। डेट चाहिँ कहिले हुन्छ, कुन डेटमा हुन्छ, त्यो फिक्स भएको छैन। तर उहाँले चाहिँ एउटा कुरा के भन्नुभएको छ भने आयरल्यान्डसँग चाहिँ एउटा हाम्रो सिरिज हुनेछ नेपालको भनेर। त्यसै गरी बिसिसिआईसँग पनि एउटा एमओई साइन भएको छ, जसमा चाहिँ बिसिसिआईले के भनेको छ भने इन्डिया ए टिमसँग चाहिँ हाम्रो एउटा सिरिज हुनेछ। त्यसको पनि लगभग डेट चाहिँ फिक्स भएको छैन, तर एउटा सिरिज हुनेछ भनेर भनिएको छ। र कति खुसीको कुरा हो साथीहरू, अब नेपालको म्याचेसहरू लगातार हुने भएको छ। पहिला जस्तो छैन कि एउटा म्याच भएपछि हामीले 6 महिना, 4 महिना, सालौँभर कुर्नु पर्थ्यो अर्को म्याच नेपालको हेर्नलाई। अब चाहिँ लगातार म्याचेसहरू हुनेछ। र आयरल्यान्ड तपाईँलाई थाहा छ एउटा टेस्ट नेसन हो, त्योसँग त कति मजा आउँछ म्याचहरू हुँदाखेरि। एउटा आयरल्यान्डको यसमा ए टिमसँग होइन, किनभने ए टिमलाई त नेपालले धोबी हानिरहेको छ। सो आयरल्यान्डको मेन टिमसँग नै म्याचहरू हुनेछ, कति मजा आउँछ हजुरहरू बुझ्न सक्नुहुन्छ साथीहरू। र डेटको कुरा गर्ने हो भने लगभग अब हेर्नुहुन्छ भने डिसेम्बरसम्म, अक्टोबर डिसेम्बरसम्म लगभग भनौँ न नेपालको सेड्युल प्याक नै छ है। र मलाई लागे अनुसार जनवरी फरवरीतिर हुनसक्छ यो म्याचेसहरू। र यदि भएन भने, यदि छिटै गर्नु छ भने यो ठ्याक्कै क्वालिफायरको म्याचहरू सकेपछि वर्ल्ड कपको, त्यो बेला पनि हुनसक्छ अथवा त्योभन्दा अगाडि पनि। सो हेरौँ, अहिले डेट चाहिँ फिक्स भएको छैन, तर म्याच चाहिँ हुने भइसक्यो। किनभने हाम्रो क्यानको प्रेसिडेन्ट चतुरबहादुर चन्द सरले नै त्यस्तो भनिसकेपछि त दायाँ बायाँ सोच्ने कुरै हुँदैन। म्याच लगभग हुन्छ नै, तर यसको अफिसियल नोटिसहरू के कस्तो छ त्यो सबै आउन बाँकी नै छ। त्यसको डेटदेखि लिएर सबै कुराहरू आउँछन्। अहिलेसम्म चाहिँ यति कुरा सुनेर खुसी हुनुहोस् कि आयरल्यान्ड र इन्डियासँग पनि एउटा हाम्रो नेपालको सिरिज हुनेछ साथीहरू। कति खुसीको कुरा हो त्यो हजुरहरूले भन्नै पर्दैन। सो लगभग आजको लागि यस भिडियोमा यति नै। अब भेटौँ नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। यो न्युज सुनेर हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।